र अहिले हामी
भोइस अफ नेपाल Himalayan TV एचडीले जुन सुरु गर्न लागेको छ, यसको एउटा सहयोगी एउटा साथमा हामीले पाएर हामी आफूलाई खुसीको महसुस गरेको छौँ। म आजको यस गरिमामय कार्यक्रममा म खालि यति भन्छु, यो कार्यक्रम सफल होस्, यसले धेरै चाहिने के भने बजार लिन सक्सेस होस् र अर्को साल गर्दाखेरि योभन्दा पनि बढी अझ यसलाई भव्य गरेर भविष्यमा झन् झन् राम्रो गर्ने हार्दिक शुभकामना दिँदै बेस्ट अफ लक भन्न चाहन्छु। Thank you.
भएकोमा हामीहरूका लागि खास भने एकदम खुसीको पल पनि हो। जसरी एउटा कुनै कार्यक्रम उत्पादन गर्छौँ र त्यसलाई मन पराइन्छ र मन पराउनुको पहिलो खुड्किला मान्छौँ हामी कि स्पोन्सरहरू आइदिनुहुन्छ। सो त्यो पल आजको दिन हो कि हामीले टाइटल स्पोन्सर्ड पावर्ड बाई लगायतका केही स्पोन्सरहरू पाएका छौँ। त्यसले गर्दा अबको दिनमा हामी कामलाई अझै स्मुथ रूपमा अगाडि बढाउनको लागि हौसिनेछौँ र हामीलाई यसले हौसला प्रदान गर्नेछ भन्ने लागेको छ। र सिजन 1को केही फिडब्याकलाई हामीले मध्यनजर गर्दै केही परिवर्तन पनि गरेका छौँ, केही फर्मेट चेन्ज गरेका छौँ। सँगसँगै युनिभर्सल फर्मेट नै थियो जसमा चाहिँ हरेक वर्ष कोचहरूलाई परिवर्तन गरिन्छ र त्यही अनुसार नै हामीले यो वर्ष पनि दुईजना कोच परिवर्तन गरेका छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण पत्रकार, साथै हाम्रो स्पोन्सरलाई जसले स्पोन्सर गर्ने निर्णय लिनुभएको छ हाम्रो काम देखेर, र आगामी दिनमा आगामी यो सिजन 2लाई अझै ग्रान्ड बनाउने कोसिस गर्नेछौँ। धन्यवाद।
192 राष्ट्रमा आफ्नो लोकप्रियताको एउटा अद्भुत इतिहास रच्दै गत वर्ष नेपालमा पनि प्रवेश गर्यो।
व्यासमा आसीन विशेष व्यक्तित्वहरू, भोइस नेपालका फिल्म डाइरेक्टर साहबहरू र जति पनि आउनुभएका मिडियाका साथीभाइहरू,
पहिलो श्रृङ्खलाको प्रसारणसँगै यसको चर्चा परिचर्चा छुलियो।
यो दोस्रो सिजन पनि भोइस सुरु हुँदैछ र त्यसमा
टेलिभिजन र सोसल साइट तथा युट्युबमा राम्रो चर्चा बटुल्न सफल भयो।
म फेरि कोचकै रूपमा छु।
परिणामस्वरूप प्रसारणको देख्न पाउने देश तथा विदेशमा युट्युब।
अब अहिले यहाँ भनिहाल्नुपर्ने कुराहरू त केही छैन, किनभने धेरै फर्मेटहरू चेन्ज भएर पनि आएको छ र मलाई लाग्छ पहिलो सिजनभन्दा यो अझ बढी राम्रो होला, किनभने मैले सुन्दा, हामीलाई थाहा त हुँदैन, मैले सुन्दा धेरै राम्रो राम्रो गाउनेहरू आउनुभएको छ, पार्टिसिपेट गर्नुभएको छ भनेर सुनेको छु। म आफै यसमा आबद्ध भए तापनि भोइसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उत्तरोत्तर प्रगति र राम्रो कार्यक्रम होस् भन्ने म चाहिँ एउटा हौसला दिन चाहन्छु। साथै जति पनि हामीलाई सहयोग गरेर आउनुभएका मिडिया पार्टनर्सहरू र हाम्रा स्पोन्सर्सहरू आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
स्पोन्सरहरूको साइनिङ सेरेमनीबाट जतिजना पनि यहाँ ड्यासमा उपस्थित हुनुहुन्छ उहाँहरूलाई स्वागत गर्न चाहन्छु र सँगसँगै प्रेसको हाम्रो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। द भ्वाइस अफ नेपाल सिजन 1 कस्तो रह्यो, फर्मेट के हो भन्ने बारेमा त यहाँहरूले बुझि नै सक्नुभएको छ। युनिभर्सल फर्मेट अनुसार सिजन 2 मा पनि केही परिवर्तनहरू भएको छ, जसमा आज यहाँहरूले थाहा पाइ नै हाल्नुभयो। कोचहरूमा हामीसँग आदरणीय कोच दीप श्रेष्ठ राई, यसै गरी प्रमोद खरेल र नयाँ कोचमा हामीसँग मङ्गोलियन हार्टका राजु लामा र यसै गरी आस्था रावत जोडिनु भएको छ। र प्रोग्रामको फर्मेटमा पनि केही चेन्जेसहरू छ जसले गर्दा नेपाली अडियन्सहरूलाई बढीभन्दा बढी इन्टरटेन हामीले गर्न सकौँ। र जसरी सिजन 1लाई लाखौँ नेपाली दर्शकहरूले मन पराइदिनु भएको थियो, त्यसै गरी सिजन 2लाई पनि अझ बढी मन पराइदिनु हुनेछ भन्ने चाहिँ हामीले आशा राखेका छौँ। अरू क्वेसन त यहाँहरूको क्वेसन आइसकेपछि हामी आन्सर दिनेछौँ। अहिले भने चाहिँ यो क्लिप हेर्छौँ, त्यसबाट पनि धेरै कुराहरू प्रश्न हुन्छ। Thank you very much.
Nepal 2। Season 1का जो विजय हुनुहुन्छ, सिडी विजय को विषयमा नै यदि हेर्नु भने चाहिँ जुन खालको पर्फर्मेन्सहरू थियो, यो अगाडि बढ्यो, उसको ट्यालेन्टलाई अगाडि लिएर आयो। तर जुन प्राइजहरूको घोषणाहरू थियो, एल्बम गीत बाहिर आएको छैन। म आज बिहान मात्रै उसँग कुरा गरेको थिएँ, 25 लाखको कन्ट्र्याक्टमा 25% चाहिँ ट्याक्स काट्यो र 10 लाख पाइयो र 5 लाख पनि पाइयो, अब 3 लाखको कुरा छ, त्यो पनि पाउँछ भन्ने जस्तो कुरा छ। र यो यस्तो खालको कार्यक्रममा भोटिङ गरेर एउटा व्यक्ति नेपालीले 30 लाखभन्दा बढी ऋण बोकेको कुरा मैले थाहा पाएँ आज उसबाट। मैले सोधेँ तिमीले कति खर्च भयो भन्दा म त 30 लाख ऋणमा छु भने। I'm not saying that तपाईँहरूले गर्दा यो ऋण बोक्यो भन्नु खोजेको होइन। यो खालको चाहिँ एउटा भोटिङले नै गरेर होइन, 14देखि 15 लाख खर्च गरेर भोटिङ गरेर चाहिँ एउटा नेपालीमाथि एउटा ऋणमाथि ऋण होइन। अब वर्ल्ड टुर भनेको छ, तिनवटा देश घुमाउनु भएको छ, कोरिया ऊ आफैले म्यानेज गरेको रे र युके र अस्ट्रेलिया पुग्यो दाइ भन्ने कुरा आयो होइन। जब एउटा विनरको चाहिँ सफलता हामीले तपाईँहरूमा देख्न पाउँदैनौँ भने अब यो सिजन 2 गरेर फेरि एउटा कम्युनी भाँडो चाहिँ किन बनाइराख्नु भएको छ तपाईँहरूले? वाइ यो खालको चाहिँ I don't think we should entertain जस्तो लाग्यो क्या। तपाईँहरूकै भोइसमा आएर चाहिँ हामीले के त्यो प्रतिभा देखाउने त माध्यम कि he or she can record a song होइन, खर्च गर्ने त ठाउँ त धेरै छ नि त। Please.
Hello, केही पार्ट चाहिँ म जवाफ दिन्छु है त, किनकि म अलिक नजिक छु उसँग हिजो आज। जस्तो एल्बमको कुरा गर्नुभयो, तपाईँले सोध्नुभएको भए चाहिँ एल्बमको लागि प्रोसेस के भइरहेछ त्यो सोध्नुभएको भए पनि हुन्थ्यो। हो, एल्बम निस्केको छैन, गीत भएको छैन। सुन्नु न सर, म कम्प्लिट गर्छु। सो ऊ र हामी रेगुलर प्रोसेसमा छौँ र ऊ आफै एउटा सङ्गीतकार भएको नाताले डे वानबाट मैले के भनिरहेको छु भने तपाईँसँग पनि गीत छ कि त्यसलाई कन्टिन्यू गर भन्दा होइन, हाम्रो एउटा डिसिजन भएको छ कि एकजना कोही राम्रो ग्रुपसँग हामी गीत गर्ने भनेर। सो हामीले एडभान्स पनि पे गरिसकेका छ। सो उहाँले गीत निकाल्नु हुनुहुन्छ, हामी हतार गर्नु पनि भएन, किन गीत पनि राम्रो निकाल्नु पऱ्यो एउटा पार्ट। अर्को पार्ट वर्ल्ड टुरको गर्नुभयो, वर्ल्ड टुर एकैचोटि त हरेक देशमा सकिँदैन। कोरियाको आफ्नो निकाल्नु या हामीले ल्याउनु जसले ल्याउने भने पनि सिडिबीले चिनाएको चाहिँ भोइसले नै हो। सो चिनेको त्यो आधारमा सिडिबीलाई डाइरेक्ट कसैले फोन गर्नुभयो होला हो, मलाई भन्दा बढी म डाइरेक्टर भए मलाई भन्दा बढी मेरो टिमलाई फोन आउँछ, किनकि मलाई कसैले चिन्दैन, म पर्दा पछाडि हुन्छु। सो सिडिबीलाई नै फोन आउँछ किनकि उहाँलाई चिन्नुहुन्छ मान्छेले। सो उहाँले ल्याएको भन्नु मिल्दैन, त्यो भोइस अफ नेपालको थ्रु नै आएको हो। अर्को कुरा प्राइसको कुरा, जहिले पनि केही इन्स्टलमेन्टको कुराहरू हुन्छ होला नै। सो इन्स्टलमेन्टमा गइरहेछ, रेगुलर कन्ट्याक्टमा हुनुहुन्छ, हाम्रो अफिसमा आउनुहुन्छ नै, कुराकानी हुन्छ नै। सो मलाई लाग्दैन कि यो कुरामा हामी अझै पनि पछाडि छौँ, किनकि यो कुरामा धेरै नेगेटिभ इम्प्याक्ट आउने हुँदाखेरि हामी सिन्सियर लाग्यो हो। अर्को कुरा भोटिङको कुरा, कुनै पनि व्यक्तिले भन्दा मलाई त 1 करोड ऋण लागेको छ, मैले त्यतिको भोट दिए हो, प्रमाण के छ? कि त हामी ठिकै छ, टेलिटकलाई गएर सोधौँ नि त, टेलिटक कतिको कति लाखको चाहिँ भोट आएको थियो, यदि उहाँले 30 लाखको भोट आएको थियो भन्नुहुन्छ भने हुन्छ, त्यो पनि एकचोटि त्यतातिर पनि लगाउँ नि त, साँच्चै त्यो 30 लाखको भोट कता चाहिँ गयो त, एउटा मान्छेको माथि 30 लाखको भोट कता चाहिँ गयो त? त्यो भएर तपाईँले उहाँसँग त्यो सोध्नुभयो, उहाँको पार्ट ठिक छ होइन, तर अब मैले पनि सोध्नुपर्छ साँच्चै तपाईँले 30 लाख तपाईँले भोट हाले हो, उसो हाले हो भने त्यो 30 लाख ठिक गएको चाहिँ कहाँ? एक्ज्याक्ट उहाँकै नाममा 30 लाख भोट आएको त मलाई जहाँसम्म रेकर्डमा त्यति याद छैन।
मैले सामाजिक सञ्जालको कुरा गर्दै थिएँ होइन, हामी टेलिभिजन कार्यक्रम निर्माणको प्रक्रियामा अगाडि बढ्दै गर्दाखेरि अघिको भिडियोमा चाहिँ सामाजिक सञ्जाल विशेष गरी युट्युबलाई फोकस गरियो। हामीले यो कार्यक्रम चाहिँ टेलिभिजनका लागि बनाउँदैछौँ या युट्युबका दर्शकका लागि, एउटा कुरा। अनि अर्को कुरा के भन्दाखेरि युट्युबमा दर्शकहरूको भ्युज वा ट्रेन्डिङमा आयो भनिरहँदाखेरि टेलिभिजनमा चाहिँ दर्शक कति कमायो त्यो कार्यक्रमले?
हाम्रो विडम्बना नै हो। हामी त्यो भएर त्यो कार्यक्रम बनाइसकेपछि, त्यो डकुमेन्ट्री, त्यो क्लिप बनाइसकेपछि लास्टमा एक लाइन मात्रै लेख्नु परेको थियो कि यो कार्यक्रम टेलिभिजनमा पनि यत्तिकै लोकप्रिय छ। तर टेलिभिजनमा लोकप्रिय छ भन्नको लागि, प्रमाण दिनको लागि हाम्रो देशमा केही पनि छैन। एटलिस्ट अरूले युट्युब बनाइदिएको थियो, फेसबुक बनाइदिएको थियो र त्यहाँ हेरेको भ्युजको आधारमा भन्न सक्छौँ कि हो ट्रेन्डिङमा आइरहेछ, हेरिरहेछन्। म पनि चाहन्छु कि टेलिभिजनमा पनि त्यत्तिकै चलेको छ भन्ने क्लेम गर्नको लागि टिआरपी सिस्टम नेपालमा छिटै आइदियोस् र हामीले या जो कोहीले पनि यो सो टेलिभिजनमा पनि यतिको लोकप्रिय छ किनकि यसको टिआरपी यति छ भन्न पाइयोस्। त्यो विडम्बना हो। हाम्रै दुःख लागि हामीले प्रमाण दिनको लागि के भन्दा अहिले हेर्नुपर्ने फेसबुकको कमेन्ट, युट्युब, त्यो नै हाम्रो आधार भएको आधारमा हामीले त्यो कुरालाई बढी माथि उठाएको हो। कार्यक्रमको नाम नै द भोइस हो। हामी आवाजलाई विशेष ध्यान दिन्छौँ, त्यसमा इङ्ग्लिस होस् या फेरि अरू कुनै भाषा होस्, त्यसले त्यति फरक नपार्ला भन्ने आधारमा गरे हो। तर पनि यो वर्ष चाहिँ सायद त्यो फर्मेटलाई अलिकति चेन्ज गर्ने सोचिरहेको छौँ हामीले। गत वर्षको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सायद इङ्ग्लिस सङलाई त्यति प्रायोरिटी नदिँदाखेरि इङ्ग्लिस सङ गाउन जसले इच्छा राख्नुहुन्छ, हाम्रो अर्को बाध्यता के चाहिँ हो भने हामी कसैको पनि जनरलाई त्यति चेन्ज गर्न पाउँदैनौँ। सो जनर सेम राख्न खोज्दाखेरि कहिलेकाहीँ त्यही जनरको गीत नपाउने कन्टेक्स्टमा चाहिँ हामीले इङ्ग्लिस गीत पनि अलाउ गरे हो। यो पटक चाहिँ आफ्नो जनर र आफ्नो गीत बोकेर आउनेहरूलाई सकेसम्म त्यही आधारको त्यही जनरको गीत नेपालीमै दिएर नेपाली गीतलाई बढी प्रायोरिटी दिने कोसिस गरेका छौँ हामीले चाहिँ। नयाँ कोच परिवर्तन गरेर दुईजना कोच नयाँ राखेको हो, यसलाई निकालेको भन्ने वर्ड युज गर्नु हुँदैन जस्तो लाग्छ। त्यो सल्लाहको कुरामा अब हामी तपाईँलाई राख्दै छैनौँ भनेर फोन गरेन होला मैले, तर त्यो त्यति आवश्यक छ जस्तो पनि लागेन, किनकि हाम्रो प्यारेन्ट्स कम्पनी मेन हेडक्वार्टरसँग सल्लाह आउँदाखेरि चाहिँ अब तिमीहरूको कोच चेन्ज गर्ने बेला भयो, कसलाई गर्ने त भनेर गत वर्षको प्रिभ्यू हेर्दाखेरि को आधारमा, किनकि दिप अलरेडी एउटा लेजेन्ड हुनुहुन्छ, उहाँले विनर कोच पनि हुनुहुन्छ, र प्रमोदजीको आफ्नो जनरामा एकदम राम्रो पकड छ। बाँकी दुईजनालाई के गर्ने त भन्ने सल्लाह भएको थियो र अप्सन पठाउनु भन्दाखेरि हामीले अप्सन पठाएको हो टन्नै पठाउँदाखेरि एकपटक यो दुइटा चाहिँ चेन्ज गरेर हेरौँ न त कस्तो हुन्छ, किन ओभरअल हामीले दर्शकको लागि गर्ने सो नै हो या कसैलाई दुःख पुर्याउन या नराम्रो गर्नको लागि गरेको सो चाहिँ होइन, कुनै कोचलाई या कुनै दर्शकलाई। सो योपटकको एक्सपेरिमेन्ट नयाँ दुईजना कोचसँग हुँदैछ, के थाहा अर्को वर्ष फेरि हामी अभयाजी र सनुपजीलाई फेरि तपाईँ आउनुहोस् न पनि भन्नुपर्ने सक्छ। सो यसलाई निकालेको नभन्नुहोस्, यो वर्षको लागि चाहिँ दुईजना नयाँ कोच हुनुहुन्छ।
अभयाजीको रिप्लेस कसरी आस्था राउत, किनभने अभयाजीको रक जनरामा आस्थाजी I think त्यति बढी फिट हुनुहुन्न होला।
हजुर, सो रकको ठ्याक्कै रक चाहिँ नो हुनसक्छ, जस्तो आस्थाजी हुनुहुन्छ ठ्याक्कै त्यही भने तपाईँले फ्लेभर फरक त पाउनुहुन्न नि त, केही परिवर्तन छ। जनर केही आधारमा उहाँले रकलाई पनि हेर्न सक्नुहुन्छ, त्यो बाहेक पनि हामीसँग अरू पनि हुन्छ जसले रकलाई हेर्न सक्नुहुन्छ।
Thank you.
त्यो भनेर हामीले पैसा पाउने भन्नुहुन्थ्यो, त्यो चाहिँ नभन्नु होला है। Thank you.
एउटै सिजनमा कमाउन त पोसिबल छैन। सिजन वानमा 15 to 16 करोडको जुन इन्भेस्ट भएको थियो, अब सायद अर्को 3-4 सिजनपछि बिस्तारै त्यो चिजको चाहिँ कभर अप हुँदै जान्छ भन्ने चाहिँ अब हामीले आशा लिएको छौँ। मार्केट त्यसै पनि सानै छ इन्टरनेसनल अरू कन्ट्रीहरूको हेरिकन। हो, यस्तै अडियन्सको र यसै गरी स्पोन्सरहरूको साथ पाइराख्यो भने चाहिँ सायद 3-4 सिजनसम्ममा चाहिँ हामीले सिजन वानमा गरेको लगानी चाहिँ उठाउन सक्छौँ होला।